अब मलाई त यत्रै थियो यार, यो बच्चा यत्रै यत्रै थिएन, म बोल्ने पनि सक्थिनँ कि, मतलब बोल्न पनि जानेको थिइनँ, अहिले बोल्छु। यसलाई भन्छ कि अन्धा माया। बुढालाई मासु छ, आफूलाई एउटा हाले, यो के हाले, एक पिस हाले। Hello, good morning everyone, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। म आज डे वान घरमा भ्लग बनाएको डे वान है। Baby good morning, good morning, say good morning baby, भनिदिनु हौ। निकै बिजी छ मेरो बच्चा होइन, मेरो छोरी हो फेरि है। अनि साथीहरू भर्खर उठेको, हिजो गाडी लाएर हालत खराब भएको थियो नि त, अनि त्यही भएर अबेलासम्म सुतिरहेछु। के रहेको थियो नानी? मेरो बच्चा बिहानै उठेर काम गरिरहेको थियो। अब फ्रेस सेरेस हुनु पऱ्यो, खानासाना खाएर। आज के के काम छ घरमा, त्यही हो। हाम्रो हाँस है, यही छ। कुन यस्तो प्रकारको छ मेरो घर है, कच्ची घर हो साथीहरू, पक्को त छैन। अनि त्यही हो साथीहरू, अब आज हिजो घर आएको थिएँ है, अनि थुप्रो काम छ घर फेरि, यता यता यो माटोहरू पुर्नु छ, माटो पनि अब छिटो पुरिन्छ होइन। अनि अहिले चाहिँ फ्रेस भएर खानासाना खानु, अनि त्यसपछि भेटौँ। यस्तोमा अब के भयो मेरो बच्चालाई? आऊ आऊ, मेरो के भयो, के भयो सानबे, के भयो यसलाई, के भन्ने, भित्र जाने अनखट्या। ल बस यहाँ, यहाँ बस, यहाँ पाइडल मार, पाइडल मार हिँड्छ माम खानु। लास्टै अट्टेरी भइरहेछ कि यसको आमाले लास्टै अट्टेरी बनाइरहेछ। त्यही अब साथीहरू, अब बुढीले माया गरेर दिएपछि खानु परेन। ल मैले माया गर्छु अलिअलि फेरि। ल ए अब बिहान बिहान उठेर मिठो हातले बनाउनै ठुलो कुरो हो कि साथीहरू होइन। अब जस्तो सुकै होस्, अब खाना लुड्काम, त्यसपछि बाँकी काम गरौँ है त। ल साथीहरू, नुहाइधुवाइ गरेर रेडी भइसक्यो म होइन। अब बाहिर जान लागेको छु। अनि फेरि बेबी बिहान अझै यता आइदेऊ न एकचोटि। बाइक त म त कति सुको थियो होला है होइन। कहाँ चिया ल्याएर त जुठो भाँडा मोल्नु पऱ्यो, बिहान उठेर खाना खुवाउनु पऱ्यो है। अहिले लागेको किन नि बिहा किन गरिस् है, डिस्टर्ब गर्छ हेर नि बिरामीलाई। के छ, कस्तो छ फिलिङ अहिले तिमीलाई?
ठिक छ।
ठिक छ नि होइन? बिहा गरेको लाइफ ठिक कि नगरेको? लजाइ के मोरी लजाइ। त्यही हो साथीहरू, अब नानीलाई पोलियो थोपा खानु लग्ला, बच्चालाई फेरि 3-3 महिनामा 6-6 महिनामा खुवाइराख्नुपर्छ नि त। त्यही भएर त्यो दिन आज आएको छ। लास्टै लास्टै पछि छ यार, माम पुग्यो भोला अनि खुट्टा खुट्टा पनि झुडिन्छ। अनि फेरि छोरा मान्छेको रुम र छोरी मान्छेको रुममा अलग्गै चेन्ज हो नि क्या। ल हेर त, मेरो बुढीले मेमोरी राखेको क्या, बा मम्मी दिदी भान्जा छोरी है मेरो फेरि सानो फोटोको यो कलेक्सन, मतलब एउटा मेमोरी भनौँ न होइन। यो हो सबभन्दा पुरानो फोटो, बिहा गरेको 1 साल अगाडि खिचेको फोटो। अहिले बिहा गरेको 3-4 साल। म लगायत मेरो बच्चा मेरो बुढी पनि रेडी भइसक्यो। अब हामी जाँदैछौँ होइन। त्यो है बच्चा फेरि त्यसलाई अब के जात दबाई खुवाउनु जानु लाग्यो। बेबी यहाँ त के गर्छस्? ए यसको पारा बिचरा सबैको लात घुसा खाइ खाइ त्यो नि मर्ला। यसलाई साइकलमा हाला कि खै रहेछ, अलि यसलाई बोक्नुपर्छ कि नानी।
पर्दैन कि इन्डिया त।
ल साथीहरू हामी अब जान लाग्यौँ।
ऊ दोकान जाने, दोकान दोकान जाने, दोकान रोटी किन्नु।
बेबी कहाँ जानु लाग्यो हामी? सानबी यता एकछि फोहोर डनट मैले छोडेर जाँदा यत्रै थियो र अहिले यत्रो भएर। बेबी यता हेर, बाबा भन, बाबा भनिदिनुहोस्। यता हेर न, यता हेर बेबी, यता हेर बेबी, यता हेर सिधो बेबी सानबी यता हेर, ती सबैले हेरेर हेर। हाई गरिदेऊ, हाई गरिदेऊ, हाई। तिम्रो नाम के गरे भनिदेऊ? नाम के तिम्रो? ल साथीहरू नानीलाई दबाई वबाई खुलाएर आएर होइन, बालका सुत्यो, बालकालाई सुताउनु थाल्छ बुढीले, बाटामा सुतेर बवाल भयो नि त यार होइन। अनि फेरि आजको दिन पनि यत्तिकै गयो भनौँ न। अब सानोतिनो काम छ ब्याङ्कमा, ब्याङ्कमा जान लागेको छु। ब्याङ्कको काम सकेर अनि भोलि पर्सि घुम्न जाने प्लान छ, त्यो प्लान स्लान बनाएर आएर भेट्छु है हजुरहरूलाई। अनि प्लान फेरि हाम्रो फेरि बवाल छ, वाइल्ड छ फेरि, सानोतिनो प्लान होइन होइन। अब हाम्रो फ्यामिली ट्रिप भनौँ न, फ्यामिली फ्रेन्ड सबै, त्यसको लागि तयारी गर्न जानु लाग्यो। अनि अहिले ब्याङ्कमा काम छ, ब्याङ्कमा गएर के के हुन्छ ब्याङ्कमा गएपछि सबै भन्ने नै छु हजुरहरूलाई। अब ज्यानजी आन्दोलनपछि के सुधार आयो ब्याङ्कमा, मतलब सरकारी काम हुँदैमा होइन, के सुधार आयो त्यही हेर्न पनि जान लागेको एक हिसाबले। अनि मेरो ब्याङ्क एकाउन्ट पेन्डिङमा थियो नि त, पेन्डिङमा त्यो खुलाउनु जान लाग्यो। म इन्डिया जानुभन्दा अगाडि खोलेको थिएँ, तर जस्तो कि भोलि इन्डिया जाने आज खोलेको थिएँ, अनि भोलिपल्ट बोलाएको थियो एटिएम ल्याउन, एटिएम के त्यसको चेक ल्याउन बोलाएको थियो, तर म जान पाएन। त्यसपछि आइडी पेन्डिङ भयो नि त, एकाउन्ट पेन्डिङ भयो मेरो। अनि त्यसपछि हजुर इन्डियाबाट आएर आउनु होला भन्दै थियो, त्यही भएर आज टाइम मिलेको साथमा म जान लाग्छु। अनि गएर हेरौँ के के हुन्छ अब त्यहाँ। हस् म आएर गएर थुप्रै काम छ, त्यो सकेर म आउँछु है त। जे कामले गएको साथीहरू ब्याङ्कमा त्यो काम बनेन। अनि हाम्रो स्पेसल भाइको स्पेसल पानीपुरी खान चाहिँ आयौँ हामी।
यो चाहिँ इन्डियन होटल
भाइ कहाँबाट हो तिमी? इन्डियाबाट। नेपाली पुरै बोल्छ? हाँ? भाइको स्पेसल पानीपुरी फेभरेट छन् कि भाइ फेरि रानी बगियामा होइन? रानी बगिया हल्लाएर बस्यान्,
नेपाल हल्ला भन्नु न कहाँ जाने क्या
रानी बगिया हल्ला खान फिलहाल त। कहाँ बसिरहेको अहिले? हाँ यहीँ बस्या हौ।
भिडियो क्वालिटी खतरा आयो।
त्यही साथीहरू म पढेको स्कुल पनि यही बगलमा छ होइन। अब एकदम छिटो छुट्टी पनि हुन्छ, त्यसपछि साथीहरू भेट्न आउँछन् मलाई। साथीहरू भेट्न त आएको होइन, ब्याङ्कको कामले आएको थियो। ब्याङ्कमा चाहिँ अलि कागजपत्र नपुगेको भएर कृपया भोलि आउनु होला भनिदियो। त्यसपछि हामी पनि भाइको पानीपुरी भुल्न नसकेर भाइको पानीपुरी खान आयौँ। यहाँ बस्नुहुन्थ्यो पहिला हजुर? तिम्रो बुवा हो कि को हुनुहुन्थ्यो? बुवा आइथ्यो। भेना भिनाजु, भिनाजु जिजा, जिजा। कसैलाई पानीपुरी सानीपुरी खानु छ भने रानीबगिया आउनु होला, रानीबगिया आउनु होला। सिधै रानीबगिया स्कुल अगाडि यो बगलको रोडमा, यो के भन्छ क्याम्प जाने रोडमा होइन। कसरी देखाउने?
हाम्रो 50 किलो छ।
हाफलाई 50, फुललाई 100। अमिलो पिरो टक्क दामी होइन, स्पेसल बनाइदेऊ है,
पिरो मिलाएको है, दामी।
याद होस् क्या। पहिला पहिला नै आऊ तिमी, याद छ कि नै? याद छ कि नै? तिम्रो भिनाजु हुँदा आऊ तिमी हुँदा चाहिँ अलिक कमै आएको थियौँ। ल अब हामीले पानीपुरी टेस्ट गर्छौँ। हाल हाल मुखमा हाल हाल हाल। ल हाले हाले हाले। ए कान्छा दाउरा नै हाल्देऊ तिमीले त। दाउरालाई इग्नोर गरिदिउँ। म बोल्न नि कस्तो अकमकिरहेको क्या। ल साथीहरू पानीपुरी इन्जोय गरौँ, त्यसपछि भेटौँ है।
A few moments later.
ब्याङ्कको कामले लेट भयो साथीहरू, अब ब्याङ्कमा कामसाम पनि बनेन होइन। मेरो कालीबाट रिसायो भने नबेलाएको भएर रिसाएको छ र। आज फेरि स्पेसल भनेर चाहिँ यो अलि भिटामिन हुन्छ कि यो फेरि होइन, भिटामिन भन्छ कि यसलाई फेरि। भिटामिन फेरि राति रिभिल हुन्छ, अहिले हुन्न होइन। अहिले फेरि कुकरमा छ नि त, त्यही भएर आजको दिन नै यत्तिकै गयो साथीहरू होइन। बेबीलाई घुमाउनु पर्यो। बेबी सानबे
बस्के नबस।
सानबे फेरि यो गाडीमा घुम्ने यहाँ फेरि होइन। बेबी सानबे तिम्रो नाम के हो? अब म त यत्रै थिएँ यार, यो बच्चा यत्रै यत्रै थियो होइन। म बोल्ने पनि सक्थिनँ कि, मतलब बोल्न पनि जानेको थिइनँ, अहिले बोल्छु। बेबी सानबे नमात्थ्यौ, बा भन, बा भनिदिनु, भनिदिनु। यो कसले ल्याइदिएको यो? तिती कसले ल्याइदिएको?
बाबालाई होइन
तिती कसले ल्याइदिएको?
बाबा
बाबाले ल्याएको। बाबा भन न एकचोटि। अबि
लाग्यो
बाबा भन न एकचोटि। सबै बोल्छु अहिले, के भयो होइन, मोड हुनुपर्छ यसको नि। बा भन बेबी एकचोटि,
के छैन
बा भन बेबी।
हामीले छ
हालो छिच छि हाल
त्यो फाल के हो
हाल थु। अब ज्ञानी हो नि तिमी, ज्ञानी छौ है बेबी। को त्यो अहिले यसको मुड अफ भयो, अहिले बोल्दिनँ नि। नानी के हो, पाक्यो लाग्यो।
भयो।
यस्तो भिटामिन हो कि यो साथीहरू होइन। यसलाई पाडाको टायर भन्छ कि यसलाई होइन नानी?
कस्तो के
नगर्न। बेबी के गर्ने हो बेबी? फिल्म हेर्ने स्टाइल होइन, यसको मोबाइल हेर्ने स्टाइल। के अरे जान्ने सबै भ्यायो हौ, भ्याइसक्यो साथीहरू। त्यही हो, बुढीले चाहिँ दामी बनाउँछन् खाना होइन। के को मासु त्यो भन? त्यो चाहिँ भन्ने नगर्ने उसको हो क्या, त्यो भैँसीको टायर हो, त्यो भैँसीको टायर हो, भैँसीको टायर साथीहरू होइन। अनिखेरि त्यही च्यानल नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, भिडियो डेली हाल्छ। अनि फेरि बेल आइकन अलमा सेट गरिदिनु होला। भैँसीको टार पाकेको क्या हाम्रो यहाँ फेरि स्पेसल छ फेरि भैँसीको टारलाई छोड्नै मन लागेन, यतै घुमौँ कि घुमौँ घुमौँ जस्तो भइरह। कहिले पानी नि। आज भिडियो यति नै हुन्छ होला साथीहरू होइन। अनि फेरि च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, बेल आइकन अलमा सेट गरिदिनु होला। अनि फेरि यति भन्दै
भान्जालाई पनि देखाइदिनु के।
आज भन्दै यति
आइसक्रिम खाऊ।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
इसके मुंह में पैदाइशी सुपारी है, ये तोतला है।
यति भन्दै आज बिदा हुन चाहन्छु। हस् त नमस्कार, गुड नाइट।